सर नमस्कार, म दीपक योगी है।
ए ल धन्यवाद छ है, सबैजना आउनु।
हजुर, हाम्रो सब साथीहरू धन्यवाद सर, धन्यवाद सर।
नमस्कार, म आएँ है। ल धन्यवाद है।
हाम्रो हस्।
ल अब छलफल हुँदै गरौँ है, अब अभियान जानु।
भीम रावल जिन्दाबाद, भीम रावल जिन्दाबाद, भीम रावल जिन्दाबाद।
आम सभाकै माहौल बनाइदिनु भयो। अब
नगरिदिनुहोस्।
वास्तवमै जान्छ। धन्यवाद।
यति धेरै बस्नु परेको थियो है तपाईँलाई, के भन्नुहुन्छ?
होइन, यो म सबै जनसमुदायको देशप्रतिको माया देशप्रतिको हो भन्ने ठान्छु। सबैले मानेर
के अटोक्रेट नै भएका हुन् त ओली? अटोक्रेट नै भएका हुन् त ओली?
होइन, बुझिनँ मैले तपाईँको यो भाषा।
ओलीजी अटोक्रेट नै हुनुभएको हो त?
होइन, मैले पहिले भनिसकेँ, निर्णय नबुझ्नु
के हुन्छ अब नयाँ कदम तपाईँको पार्टी
अब अभियान अगाडि बढ्छ, त्यसतर्फ जानु खोज्छ।
सुदूरपश्चिम
म सुदूरपश्चिम तयार रहन आह्वान
सुदूरपश्चिम तयार।
पूर्वका जनता,
नेपालभरिबाट भीम रावल
देशभरिका जनता आह्वान गर्छु।
जिन्दाबाद। राष्ट्रिय पार्टी बनाउनुहुन्छ, राष्ट्रिय स्तरकै पार्टी बनाउनुहुन्छ।
देशभक्त
केदारनाथ
ल धन्यवाद छ सबैलाई।
धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम। अब हामी
हस्, धन्यवाद।
ओली शासन मुर्दाबाद,
एउटा माहौल बनेको छ। पक्कै पनि भीम रावलको पक्षमा यति बेला हामीले आम सभा जस्तो दृश्य देखिरहेका छौँ। यहाँ भइरहेको छ। र अध्यक्ष ओली अटोक्रेट नै बनेका हुन् कि भन्ने ताजा
केपी ओली चोर हो, चोर।
अब भीम रावलजी चाहिँ गाडीमा जाँदै हुनुहुन्छ, यहाँ गाडीमा जाँदै हुनुहुन्छ हाम्रो रावलजी। अब चाहिँ उहाँ निस्किँदै हुनुहुन्छ, यहाँ ठ्याक्कै यहीँनिर गाडीमा बस्नु भएको छ, अब चाहिँ उहाँ निस्किँदै हुनुहुन्छ।
मलाई लागे म बिचमा आउँछु नि भोलि, अनि भोलि उता जान्छु।
यहाँ चाहिँ सर निस्किन लाग्नुभयो।
ल सिन्धुलाई बोलाउँ, सिन्धु
सर चाहिँ एकैछिन थोरै कुरा राखौँ, एकैछिन सर, थोरै थोरै कुरा राखौँ।
एकछिन नठेलौँ मित्र, नठेलौँ मित्रहरू है, नठेलौँ नठेलौँ।
ल भीम रावलजी चाहिँ हाम्रो जाँदै हुनुहुन्छ गाडीमा, अब चाहिँ जाँदै हुनुहुन्छ उहाँ।
काट्नु न मार्नु त्यो
गोविन्दजी खै त खै पहिलादेखि गर्नु नि गएको छन्।
को आउनु बाँकी हो? सिन्धु। ए दास भन न यार, झोले भन्दा यार। दासत्व स्वीकार छैन भन्थ्यौ।
ऊ यहीँ बसिरहेको रहेछ त्यो गोविन्द त।
ल हाम्रो राजन दाजु हाई गरिदिनु त, हाम्रो आदरणीय दाजु।
लाउ निस्यो,
सक्यो, अब निस्किने,
सन्तोष गइसक्यो।
बाबाई।